भगवत सत्संग, भक्ति भजन ज्ञानको संगम।
पृथु भगवानले अवतार लिनुभयो। अरसी महारानी साक्षात लक्ष्मीजी प्रकट हुनुभयो। सारा ऋषिहरूले बन्दीजनहरूले आएन दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, म पहिले स्तुति लिन्न, पहिला गरेर देखाउँछु अनि मात्रै प्रशंसा लिन्छु। जन्मिने बित्तिकै ओहो हजुर त यस्तो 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 होइन। भगवानले सम्झाउनुभयो, अब महाराज बेनको शासनद्वारा पृथ्वीले आफ्ना सर्व सम्पूर्ण ऐश्वर्य लुकाएकी थिइन्। त्यो ऐश्वर्यलाई पुनः प्रकट गर्नका लागि भगवानले पृथ्वीलाई प्रार्थना गर्नुभयो, हे भूदेवी, सारा प्राणीहरूलाई अन्नदान गरेर सबैको जीवनलाई बचाउँछौ, अहिले किन अन्न दिनमा कन्जुस गरिरहेकी छौ? सारा प्राणीहरूमा प्रजाहरूमा भोकले सब सन्तप्त भएका छन्, अन्नदान गर भनेर भगवानले पृथ्वी मातालाई प्रार्थना गर्नुभयो। पृथ्वीले अनदेखा गरिन्। पृथ्वी भगवानलाई क्रोध आयो, बाण लगाउनु भयो धनुषमा। वसुधे त्वाम वदिष्यामि, हे वसुधे मेरो अधीनमा बस्दिनस्, तँलाई मार्छु भनेर पृथ्वी भगवानले बाण छोड्न लाग्नुभयो। पृथ्वीले गाईको रूप लिएर दौडिन लाग्ने, भाग्न थालिन्। भगवान पछि पछि पृथ्वी भगवान अघि अघि गाई दौडिँदै गइन्, लखर्दै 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 जानुभयो। कतिन्जेल भाग्ने, कतिन्जेल दौडिने, कहाँसम्म दौडिने? अन्तिममा गाई थाकेर डङरङ पछारिन् र पृथ्वी भगवान दौडेर लखर्दै जानुभएको भगवानपट्टि नै फर्केर गाई लडिन्। हे प्रभु, नमः परस्मै पुरुषाय मायया विन्यस्त नानातनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्य क्रियाकारक विभ्रमोर्मये। हे भगवान, हे परम पुरुष, हे गुणात्मा, हे स्वरूपानुभव, हजुरलाई नमस्कार गर्दछु। सएव मां हन्तुमुदायुधस्वराड उपस्थितोन्यं शरणं कमाश्रये। जसले बचाउँछ भनेर बसेको छु, जो मेरो रक्षक हो, जो मेरो मालिक हो राजा, उहाँ नै मार्न भनेर धनुष बाण लिएर आउनुभयो भने म कसको शरणमा जानु, कसलाई बचाइदिए भन्नु? जसले बचाउँछ भनेर शरण परियो ऊ नै मार्न आउँछ भने जाने ठाउँ कहीँ छैन। हे प्रभु, तयैव सोऽयं किल गोप्तुमुद्यत कथं नु मां धर्मपरो जिघांसति। हे धर्मपरः, हे धर्मपरायण हुनुभएका भगवान, हजुर कसरी मलाई मार्न सक्नुहुन्छ? नूनं बते सस्य समीहितं जनैः तन्मायया दुर्जयया कृतात्मभिः न लक्ष्यते यत् स्वकरोदकारयत् यो नेक एकः परतश्च ईश्वरः। हे भगवान, मैले बेनको आतंकले गर्दा सारा ऐश्वर्यलाई मैले लुकाएको थिएँ, आज हजुरको शासन सुरु भएको छ, त्यही सारा ऐश्वर्य म प्रदान गर्नको लागि तत्पर छु, हजुर आज्ञा गर्नुहोस्, म गाईको रूपमा छु। कस कसलाई के के चाहिन्छ, आफ्ना आफ्ना अधिकारीहरूलाई, आफ्ना आफ्ना नायकहरूलाई वत्स बनाएर दोहन गर्न आज्ञा दिइबक्स्योस्। यसरी पृथ्वीले भनिसकेपछि भगवानले पृथ्वीलाई दोहन गर्नका लागि बृहस्पतिलाई बोलाउनु भयो। वत्सं बृहस्पतिं कृत्वा वयस्छन्दोमयं शुचिः। बृहस्पति बाछो बनेर आउनुभयो। बाछो बनेर आएर महाराज वेदलाई दोहन गर्नुभयो। गाईबाट निस्केको दुध उहाँले दोहन गर्दा के आयो? वेद आयो गाईबाट। त्यो वेद लिएर बृहस्पति जानुभयो। कृत्वा वत्सं सुरगणा इन्द्रं सोमम अदुदुहन। इन्द्रलाई बादशाह बनाइयो। इन्द्र आए महाराज, पृथ्वी रूपी गाईबाट दोहन गरेका थिए महाराज, सोम रस प्राप्त गरे। त्यही सोमलाई सोम रस लिएर इन्द्र महाराज स्वर्ग जानुभयो। हिरण्मयेन पात्रेण वीर्यमोजो बलं पयः दैत्या दानवा वत्सम प्रहलादम असुरर्षभम, प्रहलादजीलाई बाछो बनाएर दैत्यहरूले दोहन गर्न लगाए। त्यसबाट महाराज सुरालाई प्राप्त गरे। गन्धर्व अप्सरा इत्यादिले गाईको दोहन गर्ने क्रममा गन्धर्व विद्यालाई दोहन गरे, सङ्गीत विद्यालाई दोहन गरे गाईबाटै। पितृहरू आउनुभयो महाराज, पितृहरूले पनि अर्यमणा नाम गरिएका आफ्ना नायकलाई गाईबाट दोहन गर्नुभयो। त्यो दोहन गर्ने क्रममा कव्य रसलाई प्राप्त गर्नुभयो। कव्यबाट नै पितृहरू तृप्त हुन्छन्। हव्य भनेको हवन गर्ने द्रव्य, चरु, घिउ, यी हव्य भए। त्यो हवनीय द्रव्यहरूद्वारा यज्ञपुरुष भगवानलाई प्रसन्न पारिन्छ। कव्य भनेको पितृहरूलाई प्रदान गरिने तर्पण, पिण्ड, सिदा, यसले के हुन्छ? पितृहरू तृप्त हुन्छन्। जहाँ पितृहरू तृप्त हुन्छन् त्यहाँ ऐश्वर्यको वर्षा हुन्छ। अतृप्ताः पितरं रुधिरं पिबन्ति, अतृप्त भएका पितृहरूले त्यही वंशका रुधिर रगत पिउँछन्। हाम्रो लागि त गर्दैनस् भने तेरा लागि गर्ने मान्छे किन बचाउने हामीले? हाम्रो लागि त सङ्कुचित भावना राख्छस् भने, हाम्रो लागि तेरो हृदय खुल्दैन भने, हाम्रो लागि तेरो मति सुध्रिँदैन भने तेरा लागि सुध्रेको मति किन राख्ने? तेरा लागि राम्रा मान्छे किन बाँकी राख्ने? त्यो सब हामी छिनाइदिन्छौँ, सब छिनाउँछौँ। अतृप्ताः पितरः रुधिरं पिबन्ति, अतृप्त भएका पितृहरूले रुदनलाई उनीहरूको रगत नै पिउँदछन्। त्यस्तै प्रकारले विद्याधरहरूले विद्याहरूलाई दोहन गरे। यक्ष रक्ष पिशाचहरूले आफूलाई आवश्यक वस्तुहरूलाई दोहन गरे। सर्पहरूले नागहरूले विषलाई दोहन गरे, तक्षकलाई बाछो बनाएर। यसरी आफ्ना आफ्ना अधिपतिहरूले गाईबाट दोहन गर्दै गए। त्यसपछि पृथु महाराजले अग्ला अग्ला भएका पर्वतहरूलाई आफ्नो बाण प्रयोग गरेर पर्वत ढलाइदिनु भयो। चूर्णयन स्वधनुष्कोट्याम गिरिकूटानि राजराट, गिरिकूटानि राजराट, ठुला ठुला पर्वतहरूलाई बाण प्रहार गरेर धम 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 ढलाइदिनु भयो। सारा चूर्ण भए र त्यहाँ खेती गर्नुभयो। यहाँ खेती गर्ने, यहाँ बस्ने, यहाँबाट बाटो निकाल्ने, यहाँ बजार बनाउने, यहाँ यस्तो गर्ने, यो सब व्यवस्था पृथु भगवानले गर्नुभयो। सबभन्दा पहिले यज्ञहरू गर्दै जानुभयो। अश्वमेध यज्ञहरू 1 2 3 4 5 6 7 8 यज्ञहरू गर्दै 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 100वटा यज्ञ गर्न प्रारम्भ गर्नुभयो। 99वटा यज्ञ सम्पन्न गर्नुभयो। सयौँ यज्ञ गर्दा इन्द्र महाराजलाई छटपटी भयो। 100वटा यज्ञ गर्यो भने त्यो इन्द्रको राजा, स्वर्गको राजा हुन्छ। ओहो, के गरी यसले 100 यज्ञ पुरा गर्यो भने त मेरो इन्द्रपद जान्छ। छटपटिनु भयो इन्द्र महाराज, कुनै हालतमा यज्ञ सम्पन्न हुन दिनु हुँदैन। अश्वमेध यज्ञमा घोडा बाँधिएको हुन्छ युपमा, त्यो युपमा घोडा बाँधिएको थियो। इन्द्र महाराजले साधुको भेष बनाएर त्यो यज्ञमा प्रवेश गर्नुभयो। मजाले लेप गरेर, पहेँला वस्त्रहरू ओढेर, जटालाई भिजाएर साधु हुँ भन्दै त्यो यज्ञमा पस्नुभयो इन्द्र महाराज। यसो भित्र पसेर युपमा खम्बामा बाँधिएको थियो घोडा, त्यो घोडा खोलेर चोरेर लिएर जानु। अत्रि ऋषिले स्वाहा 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 गरेर हवन गर्दै बस्नुभएको थियो अत्रि ऋषिले। यसो हेर्नु देख्नुभयो, ए घोडा चोरेर इन्द्र लाँदैछन्। तत्काल भन्नुभयो, महाराज महाराज, हजुरको घोडा इन्द्रले चोरेर लाँदैछन्। उठेर जाँदै थिए, छोरोलाई भन्नुभयो, बाबु इन्द्रले घोडा चोरेर लगेका छन्, जाऊ लिएर आऊ। पिताजी हजुरको जो आज्ञा। दौडिए महाराज। इन्द्र अघि अघि घोडा लिएर दौडिरहेका छन्, पछि पछि गए महाराज। पृथु भगवानका सुपुत्र पछि पछि जानुभयो। पर पुगेपछि विचार गर्नुभयो, भेटिँदैन, बाण हान्नु पर्यो भनेर बाण यसो लगाएर धनुष यसो तन्काउनु भएको थियो। त्यही बेलामा इन्द्रले पछाडि फर्केर हेरे, यसो हेर्दाखेरि राम राम राम, तान्दाखेरि त यस्तो छ, छोड्नु भयो भने त मर्छु, बरु घोडै छोड्नु ठिक छ भनेर घोडा छोडेर इन्द्र अलग हुनुभयो। श्री भक्तवत्सल भगवानको
जय
बाण प्रहार पनि गर्नु परेन, तानेकै देखेर नै इन्द्रको साथ त गयो, घोडा फर्काएर लिएर आउनुभयो। इन्द्रलाई जितेर घोडा ल्याएको हुनाले नाम भयो विजिताश्व। श्री भक्तवत्सल भगवानको नामधेयं ददुस्तस्मै विजिताश्व इति प्रभो।
जय जय हो।
विजिताश्व यस्तो नाम पृथु भगवानका पुत्रलाई प्राप्त भयो। पुनः यज्ञ सुरु भयो, फेरि घोडा चोरियो। अब इन्द्रलाई मन्त्राधीनं हि देवता, देवताहरू सबै मन्त्रको अधीनमा हुन्छन्। ते तन्मन्त्रं ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा जगत देवताको अधीनमा हुन्छ, देवताहरूको मन्त्रको अधीनमा हुन्छन्। मन्त्र भनेर आउनु भनेपछि देवता आउनै पर्छ, मन्त्र भनेर खानु भनेपछि देवताहरूले खानै पर्छ, मन्त्र भनेर सुत्नु भनेपछि देवताहरू सुत्नै पर्छ, मन्त्र भनेर हिँड्नु भनेपछि हिँड्नै पर्छ, मन्त्र भनेर जानु भनेपछि जानै पर्छ। मन्त्र भनेर बताएपछि देवताहरूले त्यसलाई स्वीकार गर्नै पर्छ। त्यसैले हे महाराज, हजुर जानु पर्दैन, इन्द्रलाई हामी यहीँ स्वाहा गरिदिन्छौँ। यसरी इन्द्र महाराजलाई त्यही यज्ञमा स्वाहा स्वाहा गर्न लाग्नु भएको थियो। त्यही बेलामा इन्द्र भगवान ब्रह्माजीको शरणमा पुग्नुभयो। ब्रह्माजीलाई गएर भन्नुभयो, प्रभु प्रभु मलाई त यज्ञमा स्वाहा गर्न लागेछन्, रक्षा गर्नु पर्यो। ब्रह्माजीले ल आऊ त्यसो भए भनेर इन्द्रलाई लिएर यज्ञस्थलमा आउनुभयो। सम्झाउनुभयो, हे पृथु महाराज, तपाईँ जस्ता ज्ञानले पनि कस्तो यज्ञ गर्नुभएको, छोडिदिनु, 100 किन पुर्याउनु परेको छ, 99 नै होस्, छोडिदिनु। त्यस यज्ञमा भगवान पनि प्रकट हुनुभयो। पृथु महाराजले त्यो सयौँ यज्ञको पूर्णाहुति गर्नु भएन। भगवानले टेकेपछि पूर्ण भइगयो, किन पूर्णाहुति गर्नु पर्यो भनेर पूर्णाहुति गर्नु भएन। भगवान प्रसन्न हुनुभयो, वर माग भन्नुभयो। पृथु महाराजले वर माग्नुभयो, हे प्रभो, कानहरू हुन् 10,000, कानहरू
कानहरू 10,000,
सुन्दा प्रभुको कथा सुधा,
सुन्दा प्रभुको कथा सुधा,
सुन्दा प्रभुको कथा सुधा।
सुन्दा प्रभुको कथा सुधा।
कानहरू हुन् 10,000, कानहरू
कानहरू कथा हजार।
सुन्दा प्रभुको कथा सुधा। श्री भक्तवत्सल भगवानको
जय जय हो,
भगवानले वरदान प्रदान गर्नुभयो। पृथु महाराजले यज्ञको पूर्णाहुति गर्नु भएन, आनन्दले भगवत चिन्तन गर्दै आफ्नो जीवनलाई अघि बढाउनु भयो। श्री भक्तवत्सल भगवानको
जय जय हो। श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, लक्ष्मी नारायण।
हरि कृपा भए मात्र भव तरिन्छ। नारायण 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 बोल, नारायण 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 बोल, सीता नारायण बोल, नारायण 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 बोल, सीता नारायण बोल।
श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय जय हो,
यसरी महाराज अन्तिममा पृथु भगवानले आफ्ना पुत्रलाई राज्य दिएर आफूले पनि वनगमन गर्नुभयो र दिव्य गतिलाई प्राप्त गर्नुभयो। अर्ची महाराजले पनि यो दिव्य पृथु भगवानको चरित्रलाई सुन्नाले ब्राह्मणो ब्रह्मवर्तस्वी, ब्राह्मणले ब्रह्मवर्चस्व प्राप्त गर्छ। राजन्यो जगतीपति, क्षत्रियले जगतको अधिपतित्व प्राप्त गर्छ। व्यापार गर्नेवाला धनी बन्छ। जसको गति हुन सकेको छैन त्यसले एउटा सत्तालाई प्राप्त गर्छ। 3 पटक सुन्यो भने सन्तान नभएकाहरूले सन्तान प्राप्त गर्छन्, धन नभएकोले धन प्राप्त गर्छ, अस्पष्ट कीर्ति भएकोले सुयस प्राप्त गर्छ, मूर्ख भएको व्यक्ति पण्डित हुन्छ। इदं स्वस्तेनं पुंसाम अमंगल्य निवारणम, अमंगल्य निवारणम, सारा जीवको अमंगल यसले निवारण गरिदिन्छ। धन, यश, आयु, कीर्ति, कलिका मल नाश गरी सबै प्रदान गर्छ। श्रद्धयै तदनुश्राव्यम, श्रद्धापूर्वक, श्रद्धया एतत् अनुश्राव्यम, श्रद्धापूर्वक यसलाई सुन्नु। चारै प्रकारका विषय प्राप्त हुन्छन्, फल प्राप्त हुन्छ। यसरी पृथु भगवानको दिव्य चरित्र बताउनु भयो। विजिताश्वका पृथु भगवानका वंशमा विजिताश्व हुनुभयो। विजिताश्वका वंशमा अरू अरू अधिपतिहरू हुँदै गए, जसमा प्राचीन बर्ही नाम गरेका राजा हुनुभयो। जुन राजाले यज्ञ गर्दा गर्दै गर्दा गर्दै पूर्वतिरको दिशामा कुशले ढाकेर पूर्व दिशा पुरै रोकिएको थियो, हावा पनि पूर्वबाट नआउने भइसकेको थियो। यस्तो विशाल यज्ञ गरी कुशको थुप्रो पार्नुभएको थियो। यस्ता प्राचीनबरी राजाका शतद्रुति नाम गरिएकी पत्नीद्वारा 10 पुत्र भए, जसलाई प्रचेतागण भनिन्छ। यी प्रचेतागणहरू तपस्या गर्न भनेर निस्कनु भएको थियो। दिव्य सरोवरबाट साक्षात् भोले बाबाको दर्शन भयो। गएर प्रार्थना गर्नुभयो, हे भोले बाबा, हामी त तपस्या गर्न भनेर निस्केका, कहाँ जाउँ, के गरौँ, कसको तपस्या गरौँ, हजुरले नै सिकाइदिनु पर्यो। हजुरकै आज्ञा अनुसार हामी तपस्या गर्छौँ। श्री रुद्र उवाच, रुद्रले बताउनु भयो, हे प्रचेतागण हो, वास्तवमा हजुरहरूलाई अनुग्रह गर्न नै म यहाँ प्रकट भएको हुँ। भगवन्तं वासुदेवं प्रपन्न स प्रियो हि मे, प्रपन्न स प्रियो हि मे। भगवान वासुदेवको जो प्रपन्न हुन्छ त्यो व्यक्ति मलाई मनपर्छ, त्यही व्यक्ति म राम्रो मान्दछु। स्वधर्मनिष्ठ शतजन्म भीपुमान, आफ्नो स्वधर्ममा निष्ठा भएर 100 जन्म बिताइयो भने ब्रह्माजीको पद मिल्दछ, त्योभन्दा बढी गर्दाखेरि मेरो पदलाई प्राप्त गर्दछौ। र भगवान श्रीहरिको दिव्य चरणारविन्दमा अनुराग राख्नाले भगवत शरणागतिद्वारा भागवतोथ वैष्णवं पदम यथाहं विबुधा कलाते, त्यो पदलाई त्यो जीवले, त्यो भागवतले यही जन्ममा प्राप्त गर्छ। यसरी यहाँ एक रुद्र गीत बताउनु भएको छ। सारा प्रचेतागणहरूले त्यही रुद्र गीत गाएर तपस्या गर्नुभयो। श्री भक्तवत्सल भगवानको।
जय जय हो। हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ।